चलाख खरायो र लोभी बाघ। एउटा घना जङ्गलमा एउटा लोभी बाघ बस्थ्यो। बाघ हरेक दिन एउटा जनावरलाई शिकार गरेर खान्थ्यो। उसको यो आतङ्कका कारण जङ्गलका जनावरहरू सधैँ डरमा बस्थे। थाकेका र चिन्तित जनावरहरू एउटा योजना बनाउन बसे। उनीहरूले बाघसँग यस्तो सम्झौता गरे, "हामी हरेक दिन तिम्रो लागि एउटा जनावर पठाउनेछौँ ताकि तिमीले हामीलाई अन्धाधुन्द मार्न नपरोस्।" बाघले यो प्रस्ताव स्वीकार गर्यो। एक दिन खरायोको पालो आयो, तर खरायो चलाख थियो। उसले बाघको खाना बन्नु अघि एउटा योजना बनायो। ऊ जानाजान ढिलो गर्यो र बाघको गुफामा निकै ढिला पुगेको थियो। बाघ निकै रिसायो। उसले खरायोमाथि गर्जेर भन्यो, "तिमी किन ढिला आयौ? मलाई तिमीलाई खाएर मेरो भोक मेट्न धेरै ढिला भयो।" खरायो डराए जस्तो गर्दै भन्यो, "म आउने बेला बाटोमा अर्को बाघले मलाई समात्न खोज्यो। उसले भन्यो कि यो जङ्गलमा अब ऊ नै राजा हो। उसले मलाई तपाईकहाँ जानबाट रोक्यो।" बाघले यो कुरा सुनेर झन रिसायो। "कसले यस्तो हिम्मत गर्यो? यो जङ्गलमा म मात्र राजा हुँ। मलाई तुरुन्तै त्यस बाघको बारेमा बताऊ।" खरायोले भने, "उसले आफू तपाईभन्दा बलियो रहेको दाबी गर्यो। यदि तपाईले उसलाई देख्न चाहनुहुन्छ भने म तपाईलाई त्यस ठाउँमा लग्छु।" चलाख खरायोले जङ्गलको एक पुरानो इनारसम्म लग्यो। इनारको पानी निकै सफा थियो र त्यहाँ बाघको प्रतिबिम्ब स्पष्ट देखिन्थ्यो। खरायोले इनार देखाउँदै भन्यो, "त्यहाँ हेर्नुहोस्, त्यो बाघ इनारभित्र लुकेको छ।" बाघले इनारभित्र हेर्यो। उसले आफ्नो प्रतिबिम्ब देख्यो। उसलाई लाग्यो त्यो अर्को बाघ हो। बाघ गर्जियो र भन्यो, "म तिमीलाई यो जङ्गलबाट हटाएर छोड्छु।" इनारभित्रको प्रतिबिम्ब पनि गर्जियो। बाघलाई लाग्यो अर्को बाघले आफूलाई चुनौती दिइरहेको छ। आक्रोशले चुर भएको बाघले इनारमा हाम फाल्यो, तर त्यहाँ कुनै बाघ थिएन, केवल पानी थियो। बाघ पानीमा डुबेर निस्कन सकेन। खरायोले आफ्नो चाल सफल भएको देख्यो। उसले हाँस्दै भन्यो, "लोभ र घमण्डले आफैलाई नाश गर्छ।" यसरी चलाख खरायोले आफ्नो बुद्धिको प्रयोग गरी लोभी बाघबाट आफूलाई मात्र होइन, जङ्गलका सबै जनावरहरूलाई पनि जोगाए।